म एडिक्सनमा फसेँ भनेर, म विथड्रल सिक भने यस्तो हुँदो रहेछ भनेर थाहा पाएकै 5-6 वर्षपछि हो क्या।
ए, छोडेपछि?
छोडेपछि होइन।
खान नपाएपछि?
खान नपाएपछि भन्नु, खान नपाएपछि भन्दा पनि के भन्दाखेरि ए सिक भने यही हो भनेर थाहा पाएको क्या। किनभने मैले खान सुरु गर्दाखेरि होइन, गेम खेलिन्थ्यो होइन, 8, 9, 10 खान सुरु त 7 क्लासदेखि नै भयो, इन्ट्रोडक्सन 7 क्लासदेखि नै भयो। 7 क्लासमा कस्तो हुन्थ्यो भने 15 दिनमा एकचोटि, 20 दिनमा एकचोटि खाइन्थ्यो क्या।
ए, रेगुलर।
त्यो रेगुलर हुँदैन थियो, किनभने होस्टेलमा बसिन्थ्यो। अनि त्यो हुन्छ नि, त्यो हिसाबले गइन्थ्यो। तर रेगुलर खान थालेको चाहिँ मैले भनौँ न, एकदमै रेगुलर एभ्री डे खान थालेको धेरै पछि हो। अनि तर गेम खेलिन्थ्यो 8-9 हुँदाखेरि, भलिबल खेलिन्थ्यो जावलाखेलमा। अन्त त्यो जावलाखेलको शालिग छ क्या, जुद्ध शमशेरको शालिग छ त्यहाँ होइन। त्यो शालिगमा, शालिगको वरिपरि बसेर चाहिँ व्हाइट सुगर, ब्राउन सुगर तानिन्थ्यो क्या। अनि पुलिस आउँथ्यो, के गरे भाइ भनेर सोध्थ्यो क्या।
हजुर।
है, मैले भन्नु खोजेको कुरा चाहिँ त्यो बेलामा थाहै त थिएन।
अवेरनेस थिएन।
के हो भने थकाइ लागेको छ, गानो यो पेटमा गानो गएर त्यसको औषधि खाएको, थकाइ पनि मरिन्छ। पुलिसलाई दुई पप तनाइदिन्थ्यो कि। पुलिस त त्यो 8 घन्टा उभिएको हुन्छ नि त होइन, थकाइ लागेको हुन्छ। अनि त्यो खाएपछि त भुस निद्रामा क्या मजा आयो भन्ने टाइपको हुन्छ नि त। कतिजना पुलिस त एडिक्सनमा फसेको छन् त्यसरी।
हो र?
त्यो खालके सिनेरियो। त्यसपछि अनि त्यसपछि सर्टेन टाइम पछि नेपाल टेलिभिजन आयो। टेलिभिजन सुरु गरिसकेपछि यस्तो यस्तो डेन्जर डेन्जर आयो कि होइन, सिक भएपछि कसरी छटपटाइन्छ भन्ने होइन। तर त्यो हुँदैन क्या खास भन्ने हो भने। भाइहरूले पनि देखाएको छैन होला त्यसरी टेलिफिल्महरूमा छटपटा जस्तो गरेर त एडिक्सनमा लागेको मान्छे छटपटाउँदैन।
गीत पनि आउँथ्यो नि दाइ त्यो, आमाको छाती चरचरी चिर्ने नगर कुकर्म।
त्यो धेरै कुराहरू थियो क्या।
त्यो अवेरनेस गराउनलाई।
नेगेटिभ, यो एउटा हिसाबले ठिक पनि हो। त्यो भनेको फियर दिएको, डर, यो खाएपछि यस्तो हुन्छ है भनेर डर एउटा उत्पन्न होस् भनेर दिएको पनि हो, एक हिसाबले ठिकै पनि हो। तर एक हिसाबले त्यो रङ म्यासेज गइरहेछ भन्ने पनि हो, त्यो कुरा हो। त्यही भएर मेरो भनाइ चाहिँ के भने, म यदि त्यो 7 क्लास पुग्नुभन्दा अगाडि नै यदि यो कुरामा काम गर्न पाएको भए म ड्रग एडिक्सनतिर जाँदैन थियो।
साइकोलोजिकल पार्टमा।
हो, एक्ज्याक्टली। त्यो बेलामा चाइल्ड साइकोलोजी काउन्सिलरहरू अनि स्कुलहरूमा उपलब्ध भएको भए, स्कुलको टिचरहरूले चाहिँ अलिकति राम्रोसँग चाहिँ राखेर वान टु वान कुरा गरेको भए, होइन, हुन्छ नि। मेरो भनाइ चाहिँ के भने त्यो बेलामा भएन भन्दैमा अहिले पनि नभए पनि हुन्छ भन्ने होइन नि त। अब डेभलप गर्नुपर्ने, अबको जेनेरेसनलाई ड्रग एडिक्सनको पार्टबाट, ड्रग एडिक्सनमा इन्ट्री नै हुन रोक्नको लागि चाहिँ यस्तो खालको प्रोग्राम आउनु पर्यो, जुन प्रोग्राम चाहिँ 6, 7, 8देखि नै बिहेभियरल काउन्सिलिङ भन्ने कि त्यसलाई कुनै पनि नाम दिएर साइकोलोजिकल्ली उसलाई उसको कस्तो छ, किनभने हामी जाने भनेको त ड्रग एडिक्सनमा एकैचोटि गएर ड्रग त खाइहाल्दैन नि, उसको त लामो प्रोसेस हुन्छ नि त, बानी एउटा बिग्लेर होइन,
हो, मैले त्यही प्रश्न सोध्नु लागेको थिएँ कि दाइ,